ओम शान्ति। आज 2080 असोज 27 गते शनिबार, तदनुसार 14/10/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आज्ञाकारी बन, आज्ञाकारी बन। बाबाको पहिलो आज्ञा छ, बाबाको पहिलो आज्ञा छ, आफूलाई आत्मा सम्झेर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ, बच्चे, यो पहिलो आज्ञामा तिमी पुरा इमान्दारीले आज्ञाकारी बन। बाबाको पहिलो आज्ञा नै हो, बच्चे आफूलाई आत्मा सम्झ अनि म पितालाई याद गर। प्रश्नमा आत्मरूपी बर्तन अशुद्ध किन भएको छ? आत्मरूपी बर्तन अशुद्ध किन भएको छ? त्यसलाई शुद्ध बनाउने साधन के हो? त्यसलाई शुद्ध बनाउने साधन के हो? आत्मा कसरी अशुद्ध भयो, अब त्यसलाई शुद्ध कसरी बनाउने?
फाल्टु कुरा सुन्नु सुनाउनाले हामी आत्मामा कुरा भयो र बाबाले भन्नुभयो हामीलाई फाल्टु कुरा सुन्नु र सुनाउनु छैन भनेर।
उत्तरमा छ, फाल्तु कुरा सुन्दा सुनाउँदा, फाल्तु कुरा सुन्दा सुनाउँदा आत्मरूपी बर्तन अशुद्ध बनिसकेको छ। आत्मरूपी बर्तन अशुद्ध बनिसकेको छ। यसलाई शुद्ध बनाउनको लागि, यसलाई शुद्ध बनाउनको लागि बाबाको आज्ञा छ, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। एक बाबासँग सुन, बाबालाई नै याद गर। एक बाबासँग सुन, बाबालाई नै याद गर, तब आत्मरूपी बर्तन शुद्ध हुन्छ। तब आत्मरूपी बर्तन शुद्ध हुन्छ। आत्मा र शरीर दुवै पावन बन्दछन्। आत्मा र शरीर दुवै पावन बन्दछन्। श्री बाबा भन्नुभयो कि तिम्रो आत्मरूपी बर्तन नराम्रो सुन्दा सुन्दा, देख्दा देख्दा, बोल्दा बोल्दा, नराम्रो कर्म गर्दै जाँदा गर्दै जाँदा आत्मा अशुद्ध बन्यो। अब त्यसै अशुद्ध आत्मालाई फेरि शुद्ध बनाउनको लागि नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच, नराम्रो गर्दै नगर। एक बाबासँग मात्रै सुन, एक बाबालाई मात्रै याद गर, हैन। भित्री आत्म बुद्धिको आँखाले एक बाबालाई मात्र देख, बाबाले दिएको ज्ञानलाई चिन्तन गर, त तिमी आत्मा फेरि शुद्ध बन्न सक्छौ। गीतमा छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूले बुझेका छन्। बच्चाहरूलाई घरिघरि पोइन्टहरू दिइन्छ, जसरी घरिघरि भनिन्छ बाबा र वर्षालाई याद गर। यहाँ कुनै मनुष्यको कुरा छैन। मनुष्यले मनुष्य वा कुनै देवी देवताको याद दिलाउँछन्। मानिसको सरसल्लाह सुन्ने हो भने कि त मानिसले मानिसकै याद दिलाउँछ कि त देवी देवताको याद दिलाउँछ, हैन। अब हामीले शास्त्र अध्ययन गर्दा देवी देवताहरूलाई सम्झन सिकाइयो, या त आफ्नै इष्टमित्र सम्बन्धी शरीरका नातेदारहरू, हैन, उनीहरूलाई सम्झिन सिकाइयो। पारलौकिक बाबाको याद कसैले दिलाउन सक्दैन। निराकार अखण्ड ज्योत परमात्मा पिताको याद आजसम्म हामीलाई कसैले पनि गर्न सिकाएन, हैन। कि त देवी देवतालाई याद गर भनेर सिकाइयो, कि त मानिसहरूलाई नै याद गर भनेर सिकाइयो। पारलौकिक बाबाको याद कसैले दिलाउन सक्दैन, किनकि बाबालाई कसैले चिनेकै छैनन्। अब भगवानलाई चिनेकै छैन, हैन, भगवानलाई भेटेको पनि छैन, जानेको पनि छैन। भगवान को हुनुहुन्छ त, कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी याद गर्ने, भगवान भएको ठाउँमा मन बुद्धिलाई कसरी पुर्याउने, यो त जानेकै छैन। अब नजानेकोले कसरी सिकाउने? यहाँ तिमीलाई घरिघरि भनिन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अब शिव बाबा आफै धरतीमा आउनुहुन्छ। हामी बच्चालाई धेरै पटक भन्नुहुन्छ, हैन, प्रत्येक दिन त्यसमा पनि धेरै पटक भन्नुहुन्छ, बच्चे तिमी आत्मा हौ, आफूलाई आत्मा नै सम्झ र आत्माको पितालाई याद गर। जसरी पिताको बच्चा जन्मेपछि सबैले बुझ्न सक्दछन् यो पिताबाट वर्षा लिन आएको छ, फेरि उसलाई पिता र वर्षाको याद हुन्छ। यहाँ पनि यस्तै छ। घरमा बच्चा जन्मिएपछि बुवाको सम्पत्तिमा अधिकार भयो, त्यस्तै यहाँ पनि त्यही हो। तिमी भगवानको बच्चा बन्यौ त भगवानको सम्पत्तिमा अधिकार त मिल्यो, तर भगवानलाई याद गर, आत्मालाई शुद्ध बनाऊ। अधिकार लिनुभन्दा पहिला आफूलाई शुद्ध गर। अवश्य बच्चाहरूले बाबालाई चिनेका छैनन्, त्यसैले बाबा आउनुपर्छ। जो बाबाको साथमा छन् उनीहरूको लागि यो ज्ञानको बरसात छ। वेद शास्त्रमा जुन ज्ञान छ त्यो सबै हो भक्ति मार्गका सामग्री। वेदमा, शास्त्रमा, गीतामा, उपनिषदमा जति पनि त्यहाँ शिक्षा छ त्यसलाई शिव बाबा भन्नुहुन्छ भक्ति, भगवानको खोजी। जप, तप, दान, पुण्य, सन्ध्या, गायत्री आदि जे पनि गर्छन् ती सबै हुन् भक्ति मार्गका सामग्री। सन्यासी पनि भक्त भए। पवित्रता बिना कोही शान्तिधाममा जान सक्दैनन्, त्यसैले उनीहरू घरबार छोडेर जान्छन्। तर सारा दुनियाँले त यस्तो गर्दैनन्। उनीहरूको यो हटयोग पनि ड्रामामा निश्चित छ। अब साधु सन्तहरूले घर छोडेर जङ्गलमा जाने अनि पवित्रतालाई अपनाउने गर्दछन्। अब सबैजनाले घर छोड्ने, जङ्गल जाने यो कार्य त गर्दैनन्, सक्दैन सबैले गर्न। सबै मानिसले हटयोग गर्न त सक्दैन। र बाबा भन्नुहुन्छ हटयोग गर्ने साधु सन्तहरूको पनि ड्रामा निश्चित छ। तिमी बच्चाहरूलाई राजयोग सिकाउन कल्प कल्प एकैपटक आउँछु, मेरो अरू कुनै अवतार हुँदैन। अब शास्त्रमा त भगवानको अवतार देखायो, 24 अवतार भन्यो। शिव बाबा भन्नुहुन्छ म जम्मा एक पटक आउँछु कल्पको 5000 वर्षमा म एक पटक मात्र तिम्रो अगाडि आउँदछु। भगवानको अवतरण यहाँ हुन्छ, सबैभन्दा उच्च। फेरि जगत अम्बा र जगत पिताको पनि अवतरण अवश्य हुनुपर्छ। वास्तवमा अवतरण शब्द केवल बाबालाई नै लाग्छ। सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। त्यसो त हरेक चिज फेरि अवतरण हुन्छ। जसरी अहिले भ्रष्टाचार भयो भने भनिन्छ भ्रष्टाचार अवतरण भएको छ, फेरि भ्रष्टाचार भएको छ, फेरि श्रेष्ठाचार आउँछ। अवतरण त हरेक चिजको हुन्छ, आउने जाने। अहिले कलियुग संसारमा त सबैभन्दा धेरै के आएको छ त? भ्रष्टाचार आएको छ, पाप आएको छ।
त परमात्मा पनि यसै भ्रष्टाचारले भरिएको, पापै पापले भरिएको, सबै मानव आत्माहरू मैलै मैलो भएको समयमा आउनुहुन्छ र आएर हामीलाई शिक्षा दिनुहुन्छ। अहिले पुरानो दुनियाँ छ, फेरि नयाँ आउँछ, नयाँ दुनियाँपछि फेरि पुरानो दुनियाँ आउनु छ। यी सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। यहाँ बस्दा सदा यस्तो सम्झ, म आत्मा हुँ। तिमी यहाँ बसेका छौ त जति बेला पनि यो सम्झेर बस कि म एक ज्योति स्वरूप आत्मा हुँ, म आत्मा भगवानको ज्ञान सुनिरहेको छु। परमात्माले म आत्मालाई हैन पढाइरहनु भएको छ, यस्तो सम्झेर पढ बस। मलाई बाबाको आज्ञा मिलेको छ, मलाई याद गर। बच्चाहरू बाहेक अरू कसैलाई त बाबाको आज्ञा मिल्न सक्दैन, अब अरूले त बुझ्दैनन् हैन। श्री बाबाले हामीलाई जे बुझाउन खोज्नु भएको छ यो त अरूले त बुझ्दैनन्। अब जो बच्चा बनेको छ उसैले बुझ्दछ भगवानको भाषा। फेरि बच्चाहरू पनि कोही त आज्ञाकारी हुन्छन्, कोही आज्ञा नमान्ने पनि हुन्छन्। अब श्री बाबाको बच्चाहरू कोही आज्ञाकारी छन्, कोही आज्ञा नमान्ने छन् हैन। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीले मसँग बुद्धिको योग लगाऊ। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ, अरू कोही विद्वान पण्डित आदिले यस्तो भन्दैनन्। संसारभरि तिमी जहाँ जान्छौ जाऊ, तर कुनै पनि विद्वानले, पण्डितले, आचार्यले, धर्मपिताले हैन, कोही पनि देवी देवताहरूले यसरी भन्दै भन्नुहुन्न कि तिमीले आफूलाई ज्योति आत्मा सम्झेर म ज्योति पितालाई याद गर। कसरी भन्न सक्छ? सक्दैन, भन्दा नि भन्दैनन् हैन। पण्डित विद्वान आचार्यले त भगवानलाई याद गर भन्नुहुन्छ, या देवी देवताहरूलाई याद गर भन्नुहुन्छ, या त आफ्नै आमा बुवालाई सम्झ, उनीहरूकै हेरविचार गर, आफ्ना इष्टमित्रहरूसँग राम्रो व्यवहार गर, यति भन्दछन्। तर म निराकार पितालाई याद गर, त्यो त निराकार पिताले मात्रै भन्नुहुन्छ, अरूले त भन्न सक्दैन यो कुरा। मैले आत्माहरूसँग कुरा गर्छु, उनले त आत्मालाई नै परमात्मा भनेर सम्झिन्छन्। अब साधु सन्तहरू, महात्माहरू, विद्वानहरूले त हैन म आत्मा तिमी पर आत्मा, दोस्रो आत्मालाई पर आत्मा भनिदिए हैन। म आत्मा हैन, अर्को व्यक्ति परको आत्मा, दोस्रोको आत्मालाई, दोस्रो मान्छेको आत्मालाई परको आत्मा भनिदिन्छन् कि उनीहरूले। त्यति सिम्पल अर्थ। अब परम आत्माको अर्थ हो सर्वश्रेष्ठ आत्मा, सबैभन्दा उच्च, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान, सर्वोपरि जो छ, जो भगवान हो हैन, उहाँलाई परमात्मा, सर्वश्रेष्ठ, सुप्रिम सोल भनिन्छ। तर मानिसहरूले कति सजिलो अर्थ लगाइदिए हैन त। अनि सबैको भित्र भगवान बस्नुहुन्छ भनिदिए अझ सजिलो, भगवान जसको भित्र पनि छ भनिदिए कति सजिलो। यदि सबैको भित्र भगवान थियो भने त दुनियाँ भ्रष्टाचारी कसरी बन्यो त? यो फेरि बुझ्दैनन्। किन बुझ्दैनन् त भन्दा आत्मा त धमिलो छ, बुझ्नेवाला बुद्धि त मलिन भएको छ। ए भौतिक संसारलाई नै बुझ्दछ, तर अलौकिक संसारलाई त मलिन बुद्धिले त बुझ्न सक्दैन। त्यो गलत हो। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले यस शरीरद्वारा हामीलाई सम्झाइरहनु भएको छ। शरीर बिना त कर्म हुन सक्दैन। अब आत्मा र शरीर अलग अलग भएपछि आत्मा एक्लैले पनि कर्म गर्दैन, शरीर एक्लै त खरानी भइहाल्छ, नष्ट भइहाल्छ। शरीर एक्लै के गर्छ? केही घन्टामा ऊ पुरै विलिन हुन्छ दुनियाँमा, ए माटो माटोमै मिलिहाल्छ। अब आत्मा एक्लैले पनि शरीर छैन भने उसले कर्म गर्न सक्दैन, बोल्न सक्दैन, सुन्न सक्दैन। सक्छ त? सक्दैन। आत्मालाई कर्म गर्नको लागि शरीर चाहिन्छ। पहिला सुरुमा यो त निश्चय हुनुपर्छ। निश्चय बिना त केही पनि बुद्धिमा बस्न सक्दैन। पहिला निश्चय हुनुपर्छ हामी आत्माहरूको बाबा उहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ र साकारमा छन् प्रजापिता ब्रह्मा। हामी हौँ ब्रह्मा कुमार कुमारीहरू। पहिलो विश्वास हुनु पर्यो म आत्मा हुँ, म आत्माको पिता भगवान हुनुहुन्छ र भगवानले नै मलाई पढाउँदै हुनुहुन्छ। अब जब यो विश्वास हुन्छ तब त तिमीमा हैन यो ज्ञानले केही असर गर्छ।
ज्ञान अनुसार चल्न सक्छौ, आफूलाई भगवानको बच्चा स्वीकार्न सक्छौ। अब निश्चय नै छैन भने त उसले आफूलाई स्वीकार्न नै सक्दैन। शिवका त सबै आत्मा बच्चाहरू हुन्, त्यसैले शिव कुमार भनिन्छ, कुमारी होइन। यी सबै कुरा धारण गर्नु छ हैन। अब जै शास्त्रमा नै शिवपुत्र भनेर देखाइयो, शिवपुत्री भनेर त कोही पनि देखाएको छैन, हैन त। अब शिवपुत्र गणेश भनेर देखाइन्छ। शिवबाबा भन्नुहुन्छ, शिवबाबा र तिमी आत्माको नातामा पिता र पुत्र मात्रै हुन्छौ। अब साकार शरीरमा हैन स्त्री पनि हुन्छ, पुरुष पनि हुन्छ साकार शरीर, तर आत्मा स्त्री पुरुष हुँदैन। आत्मा त केवल ज्योति हुन्छ, शिवको सन्तान मात्रै हुन्छ। यी सबै कुरा धारण गर्नु छ। धारणा तब हुन्छ जब निरन्तर याद गरिरहनेछौ। याद गर्नाले नै बुद्धिरूपी बर्तन शुद्ध हुन्छ। फाल्तु कुरा सुन्दा सुन्दा बर्तन अशुद्ध बनेको छ। अनावश्यक कुरा सुन्ने, देख्ने, बोल्ने, सोच्ने गरी गरी तिम्रो आत्मा अति नै कालो भएको छ। त्यसैले अब यो संसारका अनावश्यक कुरा सुन्दै नसुन, हेर्दै नहेर, बोल्दै नबोल, सोच्दै नसोच, त्यसको लागि समय नै नदेऊ। तर मान्दछ त बच्चाले? मान्दैन। धेरैभन्दा धेरै लामो समय अनावश्यक कुरा नै सोचिरहने, देखिरहने, बोलिरहने, सुनिरहने गरेर दिन बितायो त आत्मा शुद्ध बन्न सक्यो त? सकेन। त्यही भएर भगवानलाई भेटेर पनि हैन आदत फेरिएनन्, अशुद्ध आदतहरू फेरिएकै छैन। मोटामोटी केही केही फेरियो, तर सूक्ष्म रूपबाट संस्कार फेरिएन, किनकि भगवानको आज्ञा मानेन। तिमीले जुन कर्म गर्दै जाँदा तिमी यति धेरै अशुद्ध बन्यौ, अब ती कर्म नगर भन्नुहुन्छ बाबा। त्यसलाई शुद्ध बनाउनु छ। बाबाको आज्ञा छ, मलाई याद गर्यौ भने तिम्रो बुद्धि पवित्र हुन्छ। जति धेरै हामीले शिव बाबालाई सम्झिन्छौँ त्यति आत्मा शुद्ध हुन्छ, बुद्धि दिव्य हुन्छ। तिम्रो आत्मामा मैला परेको छ, अब पवित्र बन्नु छ। सन्यासीहरूले भन्दछन् आत्मा निर्लेप छ, बाबा भन्नुहुन्छ आत्मामा नै मैला परेको छ। अब साधु सन्तहरूले भनिदिए कि आत्मा त निर्लेप हुन्छ, लेप छेप केही पनि लाग्दैन, आत्मा त सधैँ प्योर हुन्छ भनिदिए। अब आत्मा सधैँ प्योर हुने हो भने त जीवनमा सधैँ सुख हुनु थियो, दुःखको संसार आउने नै थिएन। जति पनि गरेको कर्मको हिसाब हो त्यो सबै आत्मामा नै बस्छ। पाप पनि आत्मामा नै बसेको हुन्छ, पुण्य पनि आत्मामा नै बसेको हुन्छ भनेर शिव बाबा भन्नुहुन्छ। श्रीकृष्णका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। दुवै पवित्र केवल सतयुगमा नै हुन्छन्, यहाँ त हुन सक्दैन। तिमी आत्माहरू नम्बरवार पवित्र हुँदै गइरहेका छौ, अहिले पवित्र बनेका छैनौ। कोही पनि पवित्र छैन, सबैले पुरुषार्थ गरिरहेका छन्। हामी आत्मालाई शुद्ध बनाउनेको मेहनतमा छौँ। पुरै शुद्ध त भइसकेको छैन, छ त छैन। अब पुरै शुद्ध भइसकेको आत्मा त यो कलियुगी संसारमा, यो तमो प्रधान शरीरमा त अडिन सक्दैन, उसको त कर्मातीत अवस्था भइहाल्छ। हामी पुरै शुद्ध भइसकेका छैनौँ, बन्नेको मेहनतमा छौँ। अन्त्यमा नम्बरवार सबैको रिजल्ट निस्किन्छ। बाबा आएर सबै बच्चाहरूलाई आदेश गर्नुहुन्छ, मलाई याद गर, आफूलाई अशरीरी सम्झ, देही अभिमानी बन। मुख्य यो कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बाबाले हामीलाई हैन कति धेरै मर्यादाहरू दिनुभएको छ। ती सबै मर्यादाहरूलाई पालन गर्नुको पछाडि एउटै मात्रै उद्देश्य छ कि मन बुद्धिको एकाग्रता भगवानसँग बनिरहोस्, भगवानको याद आइरहोस्। त्यसकै लागि हामी मर्यादित बन्नु छ। यही हो मुख्य कुरा। मन र बुद्धिले परमात्मालाई देखिरहोस्, सम्झिरहोस्, भगवानको नजदिक गएर मन बुद्धि बसिरहोस्, अनुभव गरिरहोस्। यसैको लागि के गर्नु छ त? मेहनत गर्नु छ। मुख्य यो कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। पहिला यो कुरा निश्चय भयो भने विजय प्राप्त गर्नेछौ, निश्चय भएन भने विजय प्राप्त गर्न सक्दैनौ। अब विश्वास छ भने त तिमीले जित्छौ, विजयी हुन्छौ। अब यो भगवानको भनाइमा नै विश्वास भएन भने त तिमी हार खान्छौ, सक्दैनौ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। गीतामा कुनै कुनै शब्द धेरै राम्रा छन्, यसलाई भनिन्छ पिठोमा नुन, हैन। श्रीमद् भागवत गीता जो हिन्दू धर्म अनुसारको मुख्य शास्त्र, बाबुले भन्नुहुन्छ त्यसमा कुनै कुनै कुरा साह्रै राम्रा छन्, तर पिठोमा नुन मिसाए जस्तै, जसरी हामीले पिठोमा नुन मिसाइदियौँ भने हैन त्यही मिल्छ, कुन पिठो कुन नुन हो छुट्याउन सकिन्न, एकै ठाउँ मिल्छ। त्यस्तै गीतामा पनि कहीँ यस्ता सत्य महावाक्यहरू छन् भगवानका, तर कुन सत्य हो कुन हैन असत्य हो यो छुट्याउन पढ्नेवाला विद्वान आफै सक्दैनन्, सक्छन्? कोही पनि भक्तले सत्य र असत्यलाई छुट्याउनै सक्दो रहेनछ। फेरि भगवान आफै आउनुहुँदो रहेछ, यो ठिक हो बच्चे, यो सच हो भनेर सम्झाउन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार बुझाउँछु, यसमा के के छ यी सबै हुन् भक्ति मार्गका बाटा। यो पनि ड्रामामा निश्चित छ। अब त्यति धेरै मिसावट किन त? बाबा भन्नुहुन्छ ड्रामा। यदि मिसावट शिक्षा हुन्थेन भने तिमी दुर्गतिमा कसरी आउँथ्यौ त, हैन? दुर्गति हुनको लागि नै, उल्टो बाटो हिँड्नको लागि नै उल्टो शिक्षा भयो। यो नाटक हो बच्चे, यो हुनु नै थियो, फेरि हुन्छ भन्नुहुन्छ ड्रामा। यो प्रश्न उठ्न सक्दैन, यो भक्ति मार्ग किन बनाइएको? अब यो भक्तिको बाटै हुन्थेन, सिधै भगवानलाई याद गर्ने बाटो हुन्थ्यो भने त हैन यो संसार कलियुगै बन्दैन थियो। त्यही भएर यो प्रश्न पनि आउँदैन कि भक्ति किन गर्न पर्यो त त्यसो भए भन्दा, भक्ति नै नगरी फेरि भगवान कसरी खोज्छौ? तिनै वेद शास्त्र हुँदैन थियो भने भगवानप्रतिको विश्वास कसरी कायम रहन्थ्यो त? त्यसैले त्यो पनि हुनु नै थियो भन्नुहुन्छ बाबा। यो त अनादि बनी बनाऊ ड्रामा हो। तिमीले पनि यस ड्रामामा बाबासँग स्वर्गको वर्षा, स्वर्गको मालिक बन्ने वर्षा कयौं पटक लिएका छौ र लिई नै रहनेछौ, अन्त्य हुन सक्दैन। यो चक्र अनादि घुमिरहन्छ। तिमी बच्चाहरू अहिले दुःखधाममा छौ, फेरि शान्तिधाममा जान्छौ, शान्तिधामबाट सुखधाममा जान्छौ, फेरि दुःखधाममा आउँछौ। यो अनादि चक्र चलिरहन्छ। कहिले हामी आत्मा परमधाममा, कहिले हामी आत्मा सतयुगमा हैन सुखधाममा खेल खेल्छौँ त हुँदै हुँदै फेरि कहिले हामी आत्माहरू दुःखधाममा कलियुगमा पनि खेल्छौँ। सतयुगमा खेल खेलेको आत्मा कलियुगमा नि खेल्नु पर्ने, सतयुगमा मात्रै खेलेर चुप लाएर बस्न नपाइने हैन। खेल्दै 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 कलियुगको अन्तसम्म उसलाई पनि आउनु नै पर्ने। त्यसैले बाबा भन्नुभयो यो अनादि चक्र घुमिरहन्छ। सुखधामबाट दुःखधाममा आउनमा तिमी बच्चाहरूलाई 5000 वर्ष लाग्छ, जसमा तिमीले 84 जन्म लिन्छौ। 5000 वर्षको भित्रमा तिमीले 84 जन्म लिन्छौ। केवल तिमी बच्चाहरूले नै 84 जन्म लिन्छौ, सबैले लिन सक्दैनन्। अब यो 84 जन्म सबैजनाको होइन, जम्मा 9 लाख आत्माको मात्रै हो। जो सतयुगको पहिलो जन्ममा आउन सक्छ उसको मात्रै 84 हुन्छ। अब दोस्रो जन्ममा आउनेको 83 भयो, तेस्रो जन्ममा आउनेको 82 भयो हैन। अब त्रेतायुगमा आउनेको यसै घट्यो, घटेन? त्यही भएर थोरै आत्माको मात्रै 84 हुन्छ, सबैको 84 जन्म हुँदैन। यो कुरा बेहदका बाबाले तिमीलाई डाइरेक्ट सम्झाइरहनु भएको छ। अब बच्चाहरूले फेरि मुरली सुन्नेछन् वा पढ्नेछन् वा टेप सुन्नेछन्। टेप पनि सबैले सुन्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिला तिमी बच्चाहरूले उठ्दा बस्दा यसै यादमा रहनु छ। यही एउटा अभ्यासमा पर्फेक्ट बन, निपुण बन। एउटै अभ्यासबाट तिमी देवता बन्ने हो। उठ, बस, खाऊ, हिँड, डुल, बोल, आफ्नो कर्म गर, तर शिव बाबाको यादमा, आत्मस्मृतिमा। अब आत्मस्मृति छ भने त भगवानको याद हुन्छ। अब आत्मा नै बिर्स्यौँ भने त फेरि शिव बाबा त आफै बिर्सिन्छौँ। मनुष्यले त माला घुमाउँदै राम राम जप्दछन्, भक्तिमा हातमा माला लिएर राम राम शिव शिव कृष्ण कृष्ण भन्दै जपिरहेका हुन्छन्। तिमीले मन मन शिवबाबालाई याद गर, बाहिरबाट जप्नु परेन। रुद्राक्षको माला भनिन्छ नि। अब रुद्र त हुनुहुन्छ भगवान, फेरि यस मालामा मेरु दानासँगै छन्, त्यो त विष्णुको युगल स्वरूप हो। ती को हुन्? यी मातपिता जो फेरि विष्णुका दुई रूप लक्ष्मीनारायण बन्दछन्, त्यसैले यिनलाई मेरु भनिन्छ। फूल हुनुहुन्छ शिव बाबा, फेरि मेरु चाहिँ मम्मा बाबा हुन्, जसलाई मातपिता भन्छौ। विष्णुलाई मातपिता भन्न सकिँदैन। लक्ष्मीनारायण मातपिता त उनका बच्चाले नै भन्नेछन्। लक्ष्मीनारायणलाई आमा बुवा त उनकै बच्चाहरूले मात्रै भन्नेछन्, सबैले भन्न मिल्दैन। आजकल त सबैको अगाडि गएर भन्दछन् तुमेव माता स पिता तुमेव। अब जुन देवी देवताको अगाडि गएर नि एउटै महिमा गर्ने हैन, तुमेव माता स पिता तुमेव भनेर पूजा गरिरहेछ, अर्थ चाहिँ बुझेन। कोही एकजनाले महिमा गर्यो भने उसका पछि अनुसरण गर्न थाल्दछन्। यो हो नै अधर्मी दुनियाँ, यो संसार हो अधर्मले भरिएको संसार। कलियुगलाई भनिन्छ अधर्मी, सतयुगलाई भनिन्छ धर्मी। त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्। सतयुगमा कृष्ण गोरा हुन्छन्, फेरि अन्तिम जन्ममा उनको आत्मा कालो बन्छ। अब श्रीकृष्णको आत्मा पहिलो जन्ममा सुन्दर थियो, फेरि लास्ट जन्ममा आउँदाखेरि श्याम बन्यो, कालो बन्यो। त्यही भएर कृष्णलाई कालो भनेर देखाइन्छ, नारायणलाई पनि कालो भनेर देखाइन्छ। शरीर कालो भएको होइन, आत्मा कालो भएको हो। अब श्रीकृष्ण लगायत देवी देवताको सबै आत्माहरू अन्त जन्ममा आउँदा कस्तो भयो त? कालो न कालो भयो, पतित बन्यो, अशुद्ध बन्यो। यी ब्रह्मा सरस्वती यस समयमा काला छन्। आत्मा कालो बनेको छ भने त्यसको गहना पनि कालो बनेको छ। सुनमा नै खाद पर्छ, त्यसबाट पनि जुन गहना बन्छ त्यो खाद भएको बन्दछ। सतयुगमा जब देवी देवताहरूको सरकार हुन्छ, यी नक्कली हुँदैनन्, त्यहाँ त सुनका महल बन्दछन्। सृष्टि पहिला सुनको पन्छी थियो, अहिले त नक्कली बनेको छ हैन। अब सतयुगमा त सुनका ईँटका भवनहरू हुन्छन्, त्यहाँ सम्पूर्ण देवी देवताहरूलाई सबै प्रकारको सुख सुविधा हुन्छ, सन्तोष हुन्छ, आनन्द हुन्छ। तर आज कलियुग दुनियाँ कस्तो बनेको छ? सबै बनावटी है कि नै? बाहिर देख्दा झिलिक्क छ, राम्रो छ, भित्र सबै चिज नराम्रो छ। अब मानिस भने त त्यस्तै बन्यो होइन? बाहिर हेर्दाखेरि कस्तो मिठो बोल्छ, भित्र त धोका दिन्छ, उसले दुःख दिन्छ। आत्मा अशुद्ध बन्यो त उसको कर्म पनि अशुद्ध बन्यो, शरीर पनि अशुद्ध बन्यो, रोगी बन्यो। यस्तो दुनियाँलाई फेरि स्वर्ग बाबाले नै बनाउन सक्नुहुन्छ। यो भ्रष्टाचारले भरिएको, पापले भरिएको यो पापी संसारलाई फेरि पुण्य आत्माहरूको दुनियाँमा परिवर्तन गर्ने काम त भगवानको हो। जुन काम भगवान गर्नुहुन्छ त्यो मानिसहरूले गर्न सक्दैन। अब जुन काम मानिसहरूले गर्दछन् त्यो भगवान गर्नुहुन्न। मानिसले जे जे गर्न सक्छ नि त्यो भगवान गर्नुहुन्न, तर मानिसले जे गर्न सक्दैन त्यो एउटै काम मात्रै ईश्वर गर्नुहुन्छ। त्यो कार्य हो आत्मालाई सुन्दर बनाउनु, संसार परिवर्तन गर्नु, प्रकृति सहित सबै आत्माहरूलाई सत्वप्रधान बनाउने कार्य भगवानको हो। बाबा सम्झाउनुहुन्छ, श्रीमद् भगवानुवाच छ नि, कृष्ण त दैवी गुणधारी मनुष्य हुन्, उनका दुई हात दुई गोडा छन्। चित्रमा त कहीँ नारायणलाई कहीँ लक्ष्मीलाई चार भुजा देखाइदिएका छन्, केही पनि बुझ्दैनन्। ओम शब्द पनि भन्दछन्, ओमको अर्थ बताउँछन्। ओम अर्थात् म ईश्वर, जहाँ देखे पनि ईश्वर नै ईश्वर हुनुहुन्छ, तर यो त गलत हो। अब भक्तिमा ओमको अर्थ त ईश्वर भन्यो हैन। अब सबभन्दा पहिलो अक्षर ओम आउँछ नि हिन्दू संस्कृतिमा। अब ओमको अर्थ के हो त भने ओम भन्यो भने भगवान हो भन्दछ। त्यसो भए भगवान कहाँ हुनुहुन्छ त भन्यो भने सबै ठाउँ हुनुहुन्छ भनिदिन्छ। म पनि ईश्वर, तिमी पनि ईश्वर, सबै परमेश्वरका अंश हौँ भनिदिन्छ। ओम अर्थात् अहम आत्मा, बाबा पनि भन्नुहुन्छ अहम आत्मा, तर म परमात्मा हुँ, त्यसैले मलाई परमात्मा भनिन्छ। म परमधाममा रहन्छु। सबैभन्दा उच्च भगवान फेरि सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्करका आत्मा छन्। फेरि तल आयो भने मनुष्य लोक छ, त्यो दैवी लोक अनि यो मनुष्यहरूको लोक जसलाई त्यो दैवी लोक अनि यो आत्माहरूको लोक जसलाई मूल वतन भनिन्छ। यो बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई यो अविनाशी ज्ञान रत्नको दान मिल्छ, जसबाट तिमी भविष्यमा मालामाल डबल मुकुटधारी बन्दछौ। बाबा भन्नुहुन्छ, बच्चे मैले तिमीलाई जुन शिक्षा दिएको छु, ज्ञान दिएको छु, त्यसलाई जीवनमा अपनाऊ, त्यसै शिक्षा अनुसार अभ्यास गर, तिमी सत्ययुगी डबल ताजधारी देवता बन्दछौ। मानिसलाई देवता बनाउन भगवान आउनुभएको छ र भन्नुहुन्छ मैले जसरी सिकाएको छु त्यसै गरी अभ्यास गर अनि बन्दछौ। अभ्यास गरेनौ भने बन्न सक्छौ? सक्दैन। हामीले आत्मा सम्झनेको निरन्तर अभ्यास गर्ने हो भने आत्मा पुराको पुरा सफा हुन सक्छ भगवानको यादमा, अनि त्यो सफा आत्मालाई नै देवता भनिन्छ। सम्पूर्ण शुद्ध आत्मा, जहाँ कुनै पनि प्रकारको अशुद्धि छैन, त्यही आत्मा देवता भन्दछ। हेर श्री कृष्णका दुईवटा ताज छन्, फेरि त्यहाँ बच्चा चन्द्रवंशीमा आउँछ अनि दुई कला कम हुन जान्छ। फेरि वैश्यवंशीमा आएपछि अझै चार कला कम हुन्छ। सतयुगमा 16 कला भयो हैन, त्रेतायुगमा 14 कला भयो, वैश्यवंशीमा आएपछि त जम्मा 8 कला मात्रै भयो। कलियुगको अन्तमा आइपुग्दा त एक कला पनि पुरा छैन। अब 100लाई 100लाई 16मा भाग गर्न पर्यो हैन, आधा त्रेतायुगमा भयो, 50% भयो। कलियुगको सुरुमा त 25% हुन्छ, तर अन्तमा त 5% हुन्छ जम्मा आत्मामा दिव्य शक्ति। त 5 भागमा मात्रै आत्माको शुद्धि छ भने 95 भाग त आत्मा अशुद्ध भइसक्यो, भयो कि नै? अनि दुःख हुँदैन त यस्तो संसारमा। आत्माभित्र त काम, क्रोध, लोभ, मोह, अहङ्कारको मात्रै ठाउँ छ, त्यसैले काम गरिरहेछ जन्मदेखि नमरिन्जेलसम्म। जन्मै विकारबाट हुन्छ, अब बाँचुन्जेल पनि त्यही विकार, मर्ने बेलामा नि त्यही, आत्मा त अशुद्धको अशुद्धै। अनि यो दुनियाँमा दुःख नभए कुन दुनियाँमा दुःख हुने त? बाबा सम्झाउनु भयो। फेरि लाइटको ताज उठ्छ, बाँकी रत्न जडित ताज रहन्छ। फेरि जसले राम्रो दान पुण्य गर्छन् उनलाई एक जन्मको लागि राम्रो राजाइ मिल्छ। अब द्वापर युगदेखि यो चलन रह्यो, जसले राम्रोसँग दान पुण्य गर्यो उसलाई अर्को एक जन्ममा त्यसको फल मिल्यो। फेरि अर्को जन्ममा पनि राम्रो दान पुण्य गर्यो भने फेरि पनि राजाइ मिल्न सक्छ। यहाँ त तिमीले 21 जन्मको लागि राजाइ पाउन सक्छौ, मेहनत गर्नुपर्छ। बाबा भन्नुभयो तिमीले एक जन्म मेहनत गर, जम्मा एक जन्म। अब सबैजनालाई एक जन्म पनि मिल्दैन, धेरैलाई त आधा जन्म। अब त्यो आधा जन्म पनि सबैलाई मिल्दैन, कसैलाई त केही क्षण मात्र, केही वर्ष मात्र मिल्छ मौका। अब पुरा एक जन्म त हाम्रो दादीजीहरूलाई मिल्यो, जो यज्ञको सुरुमा आयो, बचपनमा पनि आयो, आफ्नो शरीरको उमेर बच्चा हुँदै अनि यज्ञको सुरुमै जो आयो उसलाई पुरा एक जन्म मिल्यो। बाँकी तपाईँ हामीलाई पुरै एक जन्म मिलेछ त? मिलेछैन। आधा शरीरको उमेर आधाभन्दा बढी गएपछि बल्ल ज्ञान सुन्न पाएछ। अब त्यो पनि फेरि ध्यान दिएन भने यसै जान्छ, जान्छ कि नै? अब यज्ञको समाप्तितर्फ आएर बल्ल हामीले ज्ञान बुझ्दैछौँ भने त अब यसै पनि यज्ञको समय सिद्धिन लागिसक्यो, कहिले गर्ने त? जति दिन मिलेको छ त्यो दिनभित्रमा ध्यान देऊ, मेहनत गर, अभ्यास गर। त्यसैले बाबा आफ्नो परिचय दिनुहुन्छ र भन्नुहुन्छ म परमात्मा हुँ। त्यसैले उहाँलाई परमपिता परमात्मा अर्थात् परमात्मा भनिन्छ। तिमी बच्चाहरूले उहाँ सुप्रिमलाई याद गर्छौ। तिमी हौ शालिग्राम, उहाँ हुनुहुन्छ शिव। भगवान शिव हुनुभयो भने हामी भगवानका सहयोगी आत्माहरू, भगवानले सिकाएको विधि अनुसार आफूलाई शुद्ध बनाउने आत्माहरू भए शालिग्राम।
शिवलाई ठुलो लिङ्ग र शालिग्राम माटाको बनाउँदछन्। यो कुन चाहिँ आत्माको यादगार बनाउँदछन् यो पनि कसैलाई थाहा छैन। तिमी शिव बाबाका बच्चाहरूले विश्वलाई स्वर्ग बनाउँदछौ, त्यसैले तिम्रो पूजा हुन्छ। तिमी फेरि देवता बन्छौ, त्यसको पनि पछि पूजा हुन्छ। शिव बाबाको साथमा तिमीले यति सेवा गर्छौ, त्यसैले शालिग्रामको पनि पूजा हुन्छ। अब शिव बाबाले भनेको मानेर हैन, बाबाले सिकाएको विधि अनुसार बाबाले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यसलाई पुरै मानेर बाबाको सेवामा हामी छौँ भने हामी के बन्न सक्यौँ? शालिग्राम। बाबाको पहिलो आज्ञा के छ? आफूलाई आत्मा सम्झ, म पितालाई याद गर। यो भगवानको सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण आज्ञा हो। मानेछ त? मानेछ? अलिअलि, थोरै थोरै, हैन? शिवबाबा चाहिँ यही पहिलो आज्ञालाई तिमीले पुरै जीवनमा अपनाऊ, अभ्यास गर, मेहनत गर। उठे पनि, बोले पनि, खाए पनि, हिँडे पनि, डुले पनि, कार्यव्यवहार गरे पनि आत्मस्मृतिमा रहेर गर। सारा संसारको मानिसहरू देहमा केन्द्रित भएर जीवनयापन गरेका हुन्छन्, शरीरमा बुद्धिलाई केन्द्रित गरेर, केवल शरीरमा। त्यसैले त शरीरका सम्बन्धीहरूको यादमा उनीहरू दुखी हुन्छन्। कोही सम्बन्धीको मृत्यु भयो भने छटपटिन्छन्, किनकि प्यार त कोसँग थियो? शरीरसँग। न त आफ्नो आत्मालाई अनुभव गरेका थिए, न दोस्रो सम्बन्धीको आत्मामा उनीहरूको सम्बन्ध थियो, सारा शरीरमा केन्द्रित। त्यसैले उनीहरूलाई पीडा हुन्छ। बाबाले के सिकाउनुहुन्छ? आफ्नो शरीरबाट पनि आफूलाई अलग गरेर आत्मामा मन बुद्धिलाई एकाग्र गरेर केन्द्रित हो। आत्मा अभिमानी बन, म केवल आत्मा भगवानको बच्चा हुँ, हैन? यो संसारमा खेल्न आएको हुँ। यो शरीर त मेरो ड्रेस मात्रै हो, कपडा मात्रै हो। आत्माको ड्रेस शरीर हो, हैन? आत्मामा एकाग्र रहेर कर्म गर अनि शिव बाबाको याद गर, यो मान भन्नुहुन्छ बाबा। अनि तिमी आत्मा शुद्ध बन्दछौ र शिवको साथसाथमा सेवा गर्न सक्दछौ, सहयोगी बन्दछौ र तिमी नै शालिग्रामको रूपमा पूजनीय बन्दछौ। त्यसैले शालिग्रामको पनि पूजा हुन्छ। जसले उत्तम भन्दा उत्तम कर्तव्य गर्छन् उनीहरूको पूजा हुन्छ। तर कलियुगमा जसले राम्रो काम गर्छन् उनीहरूको यादगार बनाउँदछन्। कल्प कल्प बाबाले तिमी बच्चाहरूलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, अर्थात् तिमीलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। स्वदर्शन चक्र विष्णुको हुन सक्दैन, उनी त देवता बनिसके। यो ज्ञान सारा तिमीलाई छ। फेरि लक्ष्मीनारायण बनेपछि यो ज्ञान नै रहँदैन। त्यहाँ त सबै सद्गतिमा हुन्छन्। अँध्यारोको समयमा पो दीपक प्रज्वलित गर्नु पर्यो, उज्यालोको समयमा बत्ती बाल्नु पर्ने त आवश्यकतै छैन नि। ठिक त्यसरी नै बाबा भन्नुभयो, सतयुगमा त सबै सद्गतिमा हुन्छन्, त्यहाँ आएर सिकाउनै पर्दैन। यहाँ तिमी दुर्गतिमा छौ, दुःखको जिन्दगीमा छौ, त्यसैले त तिमीलाई सिकाउनु छ, ज्ञान दिनु छ। तिमी बच्चाहरूले यो ज्ञान अहिले नै सुन्छौ, फेरि राजाइ पाउँछौ। स्वर्गको स्थापना भएपछि फेरि ज्ञानको आवश्यकता हुँदैन। बाबा नै आएर आफ्नो र रचनाको पुरा परिचय दिनुहुन्छ। सन्यासीहरूले त माताहरूको निन्दा गरे, तर बाबा आएर माताहरूलाई उठाउनुहुन्छ। साधु सन्तहरूले नारीलाई नर्कको ढोका हो भने, तर भगवान भन्नुहुन्छ नारी नै स्वर्गको ढोका हो भनेर फेरि माताहरूलाई नै अगाडि अगाडि राखेर आफ्नो कार्य गराउनुहुन्छ। त्यो ऋषि बाबुले कन्याहरूलाई नै माध्यम बनाउनु भयो, कन्या माताहरूलाई नै अगाडि राखेर आफ्नो कार्य पुरा गर्नुहुन्छ। बाबाले यो पनि सम्झाउनुहुन्छ, यी सन्यासी नभएका भए त दुनियाँ कामचितामा बसेर एकदम खरानी बनिसक्थ्यो। फेरि बाबा साधु सन्तको सम्मान र महिमा दुइटै गर्नुहुन्छ। यदि यी साधु सन्त हुँदैनथे भने उनीहरू जङ्गलमा गएर भए पनि ब्रह्मचर्य व्रतको पालन गर्दैनथे भने यो संसार धेरै पहिला नै खरानी भइसक्थ्यो। आज जति जति काम विकार बढ्दै बढ्दै गएको छ नि, त्यति नै यो प्रकृति पनि दूषित हुँदै हुँदै गएर अब यो प्रकृतिले यो संसारलाई खरानी बनाउँदैछ। संसारमा हेर्नु त विकार कति बढेछ, साना बच्चादेखि बुढोसम्म छै छैन, एकदम वृद्ध भइसक्यो मान्छे, तर विकारमै छ, बच्चै छ, उमेर कति सानो छ, तर विकार सुरु भइसक्यो। अब शास्त्रको हिसाबले पनि 25 वर्षसम्म ब्रह्मचर्य व्रत, 60 वर्षपछि पनि ब्रह्मचर्य व्रत भनेर लेखेको छ नि हिन्दू धर्मको शास्त्रमा। मानेछ त कसैले, पढ्नेले मानेछ, बाँकी बिचको समय मात्रै गृहस्थ धर्म भनेछ त्यहाँ, हैन। अब त्यो मान्नेवाला त यहाँ कोही पनि छैन। भगवान भन्नुहुन्छ साधु सन्त पनि हुँदैनथे भने यो दुनियाँ उहिले खरानी भइसक्थ्यो, रहने नै थिएन। किनकि संसारलाई अड्याउने माध्यम नै शुद्धताको शक्ति हो, यो भगवान भन्नुहुन्छ। जब देवी देवताहरू वाम मार्गमा गिर्छन् अनि त्यस समयमा भूकम्प धेरै जोडसँग आउँछ। अब जब देवी देवताहरू विकारमा गए तब यस्तो ठुलो भूकम्प आयो कि देवी देवताहरूको सबै घरहरू भत्किए, हैन। भूकम्प धेरै जोडसँग आउँछ, फेरि सबै तल जान्छ, सबै भएको भवनहरू जति जति पनि सुख सुविधा थियो सबै खतम भयो, हैन। फेरि द्वापर युगको सुरु भएपछि नयाँ भवनहरू बनाउन पर्यो, ढुङ्गा माटाका घरहरू। अरू खण्ड आदि त हुँदैनन्, भारत खण्ड मात्रै हुन्छ। त्यति बेला त अन्य देशहरूमा त बसोबासै थिएन, केवल भारत खण्डमा मात्रै देवी देवताहरूको बसोबास थियो। त्यहीँ भूकम्प आयो, देवी देवताको राज्य नै नष्ट भयो। किन भन्दा उनीहरू विकारमा गए। समय द्वापर युगको सुरु भयो। इस्लामी आदि त पछि आउँछन्, तब फेरि यी सतयुगका चिजहरू यहाँ रहँदैनन्। तिमीले जुन सोमनाथको मन्दिर देख्छौ त्यो कुनै वैकुण्ठको होइन। अब मानिसहरूले त कति हजार वर्ष पहिलाका अवशेषहरू भन्दछन्, शिव भन्नुहुन्छ होइन, जति पनि यो दुनियाँमा छ सबै 2500 वर्षको मात्रै छ भन्नुहुन्छ। जति पुरानो मन्दिर भने पनि हैन द्वापर युगबाट मात्रै सुरु भएको हो भन्नुहुन्छ शिव बाबा। यो त भक्ति मार्गमा बनेको हो, जसलाई मुहब्बत गजनबी आदिले लुटे, बाँकी देवताहरूका महल आदि सबै भूकम्पमा हैन हराउँछन्। भूकम्पमा सबै टुटफुट भएर हराउँछ, जमिनभित्र भासिन्छ। यस्तो पनि होइन महलका महल तल गएका छन् फेरि माथि आउँछन्, त्यस्तो होइन। शास्त्रमा भने
अब द्वारिका तल गएको छ।
यस्तो पनि होइन महलका महल तल गिरेका छन् फेरि माथि आउँछन्, होइन, ती त भित्र नै टुटफुट भएर सर्छन्। फेरि त्यसै समयमा खने भने केही न केही मिल्छ। अहिले त केही पनि मिल्दैन। शास्त्रहरूमा यी कुनै कुरा छैनन्। सद्गति दाता हुनुहुन्छ नै एक बाबा। पहिला सुरुमा त यो निश्चय हुनुपर्छ। निश्चयमा नै मायाले विघ्न ल्याउँछ। अब विश्वासमा नै मायाले, विश्वासलाई नै मायाले हल्लाइदिन्छ। भगवानप्रतिको विश्वास, आत्माप्रतिको विश्वासलाई के गरिदिन्छ त मायाले हल्लाइदिन्छ। भन्दछन् भगवान कसरी आउनुहुन्छ? अरे शिव जयन्ती हुन्छ भने अवश्य आउनु भएको होला। बाबाले सम्झाउनु भएको छ, म बेहदको दिन र बेहदको रातको सङ्गममा आउँछु। यो कसैलाई पनि थाहा छैन। शिव बाबा भन्नुहुन्छ न कलयुग न सतयुग। जसरी शास्त्रमा भन्छ नि, न दिन न रात। साँझको बेलामा नरसिंह अवतार प्रकट भयो भन्छ नि, न जमिन न धरती न आकाश भन्छ नि, न देवता न दानव भन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ न त सतयुग न त कलियुग, हैन, यो बिचको समयमा म आउँछु र आएर तिमीलाई फेरि यो ज्ञान दिन्छु। यो कसैलाई पनि थाहा छैन कुन समयमा आउँछु। तिमी बच्चाहरूलाई थाहा छ। बाबाले नै यो ज्ञान दिनुभएको छ र दिव्य दृष्टिद्वारा यी चित्र आदि बनाएका हुन्। गीतामा पनि कल्प वृक्षको केही वर्णन छ। बच्चाहरूलाई भन्नुहुन्छ तिमी हामी अहिले छौँ, कल्प पहिला पनि थियौँ र फेरि कल्प कल्प मिलिरहनेछौँ। मैले कल्प कल्प तिमीलाई यो ज्ञान दिनेछु। यसबाट चक्र पनि सिद्ध हुन्छ। तर तिमी बाहेक अरू कसैले यो कुरा बुझ्न सक्दैनन्। यो सारा सृष्टि चक्रको चित्र हो, अवश्य कसैद्वारा बनाइएको हुनुपर्छ। बाबा यसको बारेमा सम्झाउनुहुन्छ, तर बच्चाहरूले पनि यसैमा सम्झाउँछन्।
हैन, बाबाले पनि यही विषयमा सम्झाउनुहुन्छ भने तिमी बच्चाहरूले पनि यसै विषयमा सम्झाउँछौ। तर बुझ्न सक्छ उसैले जो कल्प पहिलाको आत्मा हो। सबैले त बुझ्दैनन्, उनीहरूले बुझ्न कोसिस गरे पनि सक्दैनन्। थोरै थोरै बुझिहालेछन् भने पनि कर्ममा ल्याउन सक्दैनन्। मायाले के गर्छ? विघ्न पार्छ, हो कि होइन? बाबाले हिजो पनि भन्नुभएको थियो नि, तिमी जब भगवानको बन्दा छौ त तिमीलाई कति कुरामा घाटा पर्न जान्छ, हो त्यति बेला नडराउनु भन्नुभएको थियो कि नै? कति बच्चाहरूलाई लाग्दछ म ज्ञान सुनेपछि मलाई यस्तो बिरामी लाग्यो, व्यापारमा घाटा लाग्यो, घरमा यस्तो भयो भन्ने सुनाउनुहुन्छ नि। अब यो त सबै मायाले रोक्नको लागि हामीलाई त्यस्तो गरिदिन्छ। हाम्रो आत्माको पाप छ नि, त्यो पापले छेकिरहन्छ छेकिरहन्छ, भगवानको बन्न दिँदैन, निरन्तर ज्ञान योगमा अगाडि बढ्न दिँदैन। बिचमा आउँछ एउटा चिज भएर छेकिदिन्छ, फेरि अर्को चिज भएर छेकिन्छ। तर तिमी नडराउनु, नातिनु भन्नु थियो। त बाबा भन्नुभयो बच्चाहरूले मात्रै बुझ्दछन् भगवान्ले दिएको ज्ञान। अब त्यसमा पनि जसको निश्चय डगमगायो ऊ फेल भयो, जसको निश्चय अटल छ ऊ पास भयो। जो पास भयो त्यो देवता बन्यो, जो फेल भयो ऊ त त्रेताको पनि अब कता पुग्यो, क्षत्रिय बन्यो। अब फेल पनि कति नम्बर ल्याएर फेल भएको त्यो नि फरक छ, होइन र? फेल हुनेको नम्बर हुन्छ नि त, पास हुनेको पनि नम्बर हुन्छ, फेल हुनेको पनि नम्बर हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा हरेक कुरामा विजयको आधार निश्चय हो। हरेक कुरामा विजयको आधार निश्चय हो। यो मलाई भगवानले भन्नुभएको भन्ने निश्चय छ भने तिमी जित्यौ। मलाई भगवानले भन्नुभएको भन्ने नै छैन भने तिमी हार खायौ। हरेक कुरामा विजयको आधार निश्चय हो। त्यसैले निश्चय बुद्धि अवश्य बन्नु छ। श्री बाबामा विश्वास छ, हैन, मन पुराको पुरा बाबामा केन्द्रित छ, भगवानमा केन्द्रित छ भने उसले जित्छ। अब कुनै पनि कार्य गर्नुभन्दा पहिला बाबाप्रति विश्वासै छैन भने ऊ हार खान्छ। गरौँ कि नगरौँ, गरे के होला नगरे के होला भन्दै भन्दै क्वेसनै क्वेसनको जालमा फस्छ उसको बुद्धि अनि फेल हुन्छ। त्यसैले निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। त्यसैले निश्चय बुद्धि अवश्य बन्नु छ। सद्गति दाता बाबामा कहिले संशय उठाउनु हुँदैन। अब पहिलो निश्चय त आत्मामा हुनुपर्छ, अनि बल्ल भगवानसँग हुन सक्छ। अब आत्मामा अटल निश्चय भयो, आफूले आफैलाई विश्वास गर्न सक्यो अनि भगवानलाई विश्वास गर्न सक्यो त पास भयो। श्री बाबाको भनाइमा, भगवानको आज्ञामा कहिले पनि अविश्वासी नबन। यो भगवानको महावाक्य हो। भगवानलाई जस्ताको तस्तै चिन, जान, सम्बन्ध जोड र उहाँले मेरो लागि अवश्य कल्याण अर्थ नै सम्झाउनु भएको छ, हैन। श्रीमत अनुसार कर्म गर। थोरै थोरै अप्ठ्यारो पर्छ तिमीलाई, किनकि तिमी भित्रको अशुद्धिले छेकिरहन्छ, तर पनि अटल विश्वास श्री बाबामा होस्, तब विजयी बन्न सक्छौ। दोस्रो पोइन्ट, बुद्धिलाई पवित्र वा शुद्ध बनाउनको लागि, बुद्धिलाई पवित्र वा शुद्ध बनाउनको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। जसरी शरीरलाई बलियो बनाउनको लागि एक्सर्साइज गरिन्छ नि, त्यस्तै बाबा भन्नुभयो आत्मालाई पनि बलियो बनाउनको लागि अशरीरी बन्नेको अभ्यास गर। गरिराख गरिराख, घरि घरि गरिराख, हैन, बल्ल तिम्रो आत्मा शुद्ध बन्छ। यति सजिलै कहाँ बन्छ त? सजिलै हुने भए त संसारका धेरै मानिसहरूले गर्न सक्ने थिए। सजिलो त छैन, तर गर्यो भने असम्भव पनि छैन। बुद्धिलाई पवित्र वा शुद्ध बनाउनको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। व्यर्थ कुरा नसुन्नु छ, नसुनाउनु छ। आज बाबाले के भन्नुभयो?
व्यर्थका कुरा सुन्दा पनि नसुन, सुनाउँदा पनि नसुनाऊ, बोल्दा पनि नबोल, हेर्दा पनि नहेर, सोच्दा पनि नसोच, नराम्रो व्यर्थ कर्म गर्दा पनि नगर। यी सबैबाट अलग हौ। व्रत लिय यसको, म नराम्रो कुरा सुन्दा पनि सुन्दिनँ, बोल्दा पनि बोल्दिनँ, हेर्दा पनि हेर्दिनँ, अरूलाई पनि सुनाउँदिनँ, यसको व्रत लिय, गर्दै नगर। अनि तिमी आत्मा आफूलाई अशरीरी सम्झनेको अभ्यास गर, शिव बाबुलाई याद गर्नेको अभ्यास गर, हैन, स्वदर्शन चक्र फिराउनेको, बुद्धिमा फिराउनेको अभ्यास गर, तिमी आत्मा शुद्ध बन्न सक्छौ। आजको वरदानमा बेहदको स्मृति स्वरूपद्वारा, बेहदको स्मृति स्वरूपद्वारा हदको कुरालाई समाप्त गर्ने, बेहदको स्मृति स्वरूपद्वारा हदको कुरालाई समाप्त गर्ने अनुभवी मूर्त भव। बेहदको स्मृति स्वरूपद्वारा हदको कुरालाई समाप्त गर्ने अनुभवी मूर्त भव। विस्तारमा तिमी श्रेष्ठ आत्माहरू सिधै बीज र मुख्य दुई पात त्रिमूर्तिको साथ समीप सम्बन्ध राख्ने मूल तना हौ। यसै उच्च स्थितिमा स्थित हौ। बेहदको स्मृति स्वरूप बन्यौ भने हदका व्यर्थ कुरा समाप्त भएर जान्छ। आफ्नो बेहदको परिपक्वता आयो भने सधैँ सर्व अनुभवी हुनेछौ। जुन बेहदको पूर्वजपनको कर्तव्य छ त्यसलाई स्मृतिमा राख। तिमी पूर्वजहरूको काम हो अमर ज्योति बनेर अन्धकारमा भट्किरहेका आत्माहरूलाई ठेगाना लगाउनु। शिव बाबा भन्नुहुन्छ आफ्नो पूर्वज स्वरूपलाई याद गर र आफ्नो पूर्वज स्वरूपको कर्तव्यलाई पुरा गर। तिमी यो हदका चिजहरूमा नजाऊ। यो सांसारिक दृष्टिमा बाट देखिने जति पनि चिजहरू छ, घटनाहरू छ, खबरहरू छ, यसको पछि नजानु है। अब कुनै त्यस्तो खबर सुन्यौ देख्यौ भने तुरुन्त पूर्वजपनको स्वरूपलाई इमर्ज गर र ती आत्माहरूलाई सहयोग गर। अन्धकारमा भट्किएकालाई सही ठेगाना दिनेको कर्तव्य पुरा गर। अब अरू मानिसहरू के गर्छन्, जे घटना देख्यो त्यसैमा देखेर चर्चा गरेर सुनेर आत्तिने, झन् त्यो कुरालाई फैलाउने हुन्छ भने हामी बच्चाहरूको कर्तव्य के भयो? घटना देखेछ, सुनेछ, अब आत्तिन भएन, मनलाई डगमगाउन भएन, हैन। ती अशान्तिमा दुःखमा आत्तिएका आत्माहरूलाई सपोर्ट दिनलाई जानु पर्यो। कसरी? सूक्ष्म शरीरको द्वारा। यो शरीर त जान सक्दैन सबै ठाउँमा, तर सूक्ष्म शरीरलाई पुर्याउन त सकिन्छ नि, जान सकिन्छ नि सूक्ष्म शरीरबाट। गएर उनलाई सहयोग देऊ, ती अन्धकारमा भट्किएकालाई ठेगाना देऊ, तडपिएकालाई शान्तिको सकाश देऊ, शक्तिको सकाश देऊ। यो तिमी पूर्वजहरूको कर्तव्य हो। आफ्नो कर्तव्यलाई पुरा गर हुन्छ स्लोगनमा। कुनै पनि कुरामा अल्मलिनुको सट्टा, कुनै पनि कुरामा अल्मलिनुको सट्टा आनन्दको अनुभव गर्नु नै, कुनै पनि कुरामा अल्मलिनुको सट्टा आनन्दको अनुभव गर्नु नै मस्त योगी बन्नु हो। मुख्य सारमा थियो, मिठे बच्चे आज्ञाकारी बन। बाबाको पहिलो आज्ञा छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाको पहिलो आज्ञा र सबैभन्दा महत्त्वपूर्ण आज्ञा छ बच्चे, हैन, आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर। आज शनिबार छ, तर षोडश रातको अन्तिम दिन, हैन, आज औँसी पनि हो र जति पनि बिहिबार भोग लगाउनु भयो त्योभन्दा पछि आज लगाउँदै हुनुहुन्छ। र भोलि खास गरी घटस्थापनाको साथसाथै बाबा मिलनको विशेष शुभ घडी हो। यो सिजनको पहिलो बाबा मिलन भोलिको दिनमा छ र हामी सबै बाबा मिलनको लागि